Everyone, welcome to my new video. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै अनि आरामै छु। अहिले चाहिँ साथीहरू बिहानको 5:30 भएको छ। म चाहिँ 5 बजी उठेको, म देखाउँछु है। हेर्नु है, ठ्याक्कै 5:30 है, मर्निङको हो। 5 बजी उठेको थिएँ, भिडियो स्टार्ट गर्नै बिर्सेछु होइन। मैले आधा उधी रोटी पनि बनाइसकेको छु। यस्तो गर्मी छ बिहान बिहानै, पानी यस्तो पानी परेको हेर्नु साथीहरू, OMG है, लास्ट कि। अब यहाँ चाहिँ यो रोटी बन्दैछ। रोटी पनि धेरै होइन, मैले थोरै बनाउँदैछु। बाबुको लागि खाजा र आफ्नो लागि चाहिँ अहिले यसो खाएर जानुको लागि चाहिँ बनाइरहेको छु। जाने कहाँ जाने भन्ने सोचिराख्नु होला, लास्टसम्म हेर्नु होला सबैजनाले है। म त कस्तो सम्झेछु कि भिडियो स्टार्ट गर्ने बिर्सिरहेको नि त। अनि आज चाहिँ म सुटिङमा जान लाग्छु है साथीहरू। हाम्रो कोटपुरमा सुटिङ छ। मैले टिकटकमा एउटा सानो भिडियो पनि बनाएको थिएँ। अनि यसो त्यहाँ जाने हो। अनि यस्तो पानी पर्दै नि, बिहान यस्तो पानी पर्दै नि, ला आज त क्यान्सलै हुन्छ होला जस्तो लागिरहेको थियो, बट एकदम मजाले शीतलो भएको छ। बाहिर भित्र चाहिँ गर्मी छ, बाहिर चाहिँ शीतलो छ। पानी चाहिँ रोकिसकेको छ। त्यो छिटो छिटो रोटी बनाइहाल्छु भनेर रोटी पनि बन्यो। तिनवटासम्म मात्रै बनाएँ मैले, हतार छ, अब धेरै बनाउन पनि सकिनँ। अब फटाफट आज चाहिँ सुटिङको हुन्छ होइन। आज के के रमाइलो हुन्छ, नरमाइलो हुन्छ, कस्तो हुन्छ सुट गर्ने बेलामा म तपाईँहरूलाई त्यही नै सेयर गर्नेछु। अब चाहिँ म छिटो छिटो स्किन केयर गर्छु होइन। मैले हल्का मोइस्चराइजर चाहिँ लगाइसकेको छु, सनस्क्रिन लगाउँछु, यति नै हो। स्किन केयर गर्दा जानु पऱ्यो, बाँकी अरू मेकअप त उतै नै हुन्छ। अनि बुढोले चाहिँ पूजाको भाँडा माझिराख्नु भएको छ उता होइन। यति हतार छ, यति हतार छ। ल ओके साथीहरू, यति भन्दै अहिलेलाई चाहिँ म मेरो भिडियोलाई कन्टिन्यू राख्न चाहन्छु। यो ब्यागमा चाहिँ राखिसकेको छु मैले होइन, आफ्नो चाहिने सबै मेरो के के थियो। यो चाहिँ मैले युज गरेको छैन, चाहिहाल्यो भने भनेर राखेको छु। अनि यता इयरिङ्सहरू यताउता कहिले चाहिन्छ नि, काइँयो राख्नु पर्ला। अब यसलाई कता राख्ने नो, अरू के के राख्ने भन्ने भइरहेको छ। म चाहिँ यहाँ मम्मीले चाहिँ दाल बसालिसक्नु भएको छ है, यहाँ रोटी रेडी छ। बाबुलाई लन्च पनि प्याक गरिदिइहाल्छु। लन्च बक्स प्याक भन्नाले उसमा राखिदिन्छु, मम्मीले बनाइहाल्नुहुन्छ अलिकति। साथीहरू चिया चाहिँ पाकिसक्यो, रोटी र चिया यहाँ छ। हजुर।
नास्ता खाएर औषधि खाएस्?
हस्, हिजो मम्मीले त्यो औषधि दिनुभएको त्यो डिकोल्ड, त्यो खाएपछि चाहिँ बल्ल स्मेल थाहा भयो नाकलाई, कस्तो पो भएको थियो मेरो हालत। आज त खै उठ्न सक्छु कि नै भइरहेको थियो, छोरो सुतिरहेछन्। ल ओके साथीहरू, हामी चिया यहाँ बुढोले चाहिँ खाइराख्नु भएको छ खाजा। गुड मर्निङ सानो माया। ल म चाहिँ खाजा खान्छु अनि भेटौँ। गुड न्युज, गुड न्युज, मलाई दिशा लाग्यो, मलाई टोयलेट लाग्यो, मलाई टोयलेट लाग्यो। मलाई त्यो तनाव भइरहेको थियो। के हो के फिक्स नै छैन टोयलेट कति बेला आउँछ, रिस उठ्छ यार, जति गरे नि हुँदैन। बाई। औषधि मेरो मम्मीले त अरू टेन्सन छैन, औषधि खाने घिच दिने भने।
बिरामी भएपछि तनाव हुँदैन त अनि?
तनाव त लास्टै भयो नि। हिजो मम्मीले दिएको औषधि नखाएको भए म त रातभरिमा आज ढार्रिहाल्थेँ। ढार्रिने भनेको मेरो ल्याङ्ग्वेजमा बिरामी हुन्थेँ साथीहरू। मम्मी भैँसीको आँखा जत्रो छ यार, यात्रो निन्दै निन्दै सकिन्न, कत्रो कस्तो पो हुन्छ मामा। पानी खायो तिमीले? ल बाई बाई, बाई बाई किसी। उसलाई जे पनि।
के भयो?
के नै?
धेरै औषधि छिर्न आँटेको त।
छिर्दैन कि मम्मी, कस्तो गाह्रो हुन्छ, बल्ल बल्ल निनायो कि।
मान्छेले भन्थे छिनाले खोलेको घाँटी छोक्राले खनेको पेट भन्थे, त्यस्तै।
थु। सकेन।
टोयलेटको ढोका खुल्दै सकेको होला। यही हो त।
मम्मी अनि भने पुरा तितो भयो। सकेन मैले त, सकेन। सानो बच्चा, बाई बेटा, I love you. आमालाई नसताउ हस्। ओके साथीहरू, हामीहरू चाहिँ अब हामी चाहिँ हामीलाई भन्नुभएको ठाउँमा आइसक्यौँ साथीहरू, बट थाहा छैन उहाँहरू कहाँ हुनुहुन्छ। हामी भड्केको ऊ अलि अगाडि हो क्या हजुर। रबिन सर चाहिँ उहाँ गइसक्नु भयो होइन, अनि हामीहरू चाहिँ अब हिँड्न लागेको। मेरो यहाँ दिमाग खराब भयो यार, प्यान्टको चेनै बिग्रियो। धन्न अलि लामो रहेछ टी सर्ट, छेकिन्छ के हुन्न है। हेर्नु त, हेर्नु न यहाँ एकचोटि, देखिँदैन नि होइन, छेकिया नि। धन्य प्रो चेनै बिग्रियो। ल रबिन सर आइसक्नु, सायद मेकअप आर्टिस्ट हुनुहुन्छ होला है उहाँ। ब्याग त थिएन, ढिला आउने सबभन्दा मेकअप ठाडो लाउने, केही नलगाएर आएको, सनस्क्रिन मात्रै लगाएर आएको। ओके साथीहरू, हामीहरू चाहिँ यहाँ सबै टिमहरू जम्मा हुँदैछौँ होइन। मलाई त एकदमै जहिले पनि सुटिङको बेला केही न केही समस्या आउँछ। यो आँखा रातो रातो भएको थियो, अलिक सन्चो हुन लाग्छ होइन। प्यान्टको चेन बिग्रियो एकचोटि चाहिँ, अनि मलाई तनाव भइरहेछ। अनि उहाँ सबैजना आउँदै हुनुहुन्छ, अनि अझै टिम पुग्नु भएको छैन। के भन्छ, यति घाम छ, यस्तो खुल्ला चौरमा छ है, कहाँ के गर्ने केही ठेगान छैन, यस्तो गाह्रो छ। ल कि हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ सेटको सामानहरू लगभग आइसकेछ होइन। टिम पनि ठुलै हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। 15जना केटा 15जना केटीको टिम रहेछ होइन। अनि हामी दुई दुईजना चाहिँ अब मेन अगाडि आर्टिस्ट भइहाल्यौँ। अब मेकअप कति बेला सुरु हुन्छ साथीहरू, खुल्ला आकाशमा छ, मैले अघि पनि बेथा पोखिसकेँ। एउटा रुख छ, खोसाखोस हुने होला, मेरो आँखा पोलिरहेछ। पार्टनर, मेरो पार्टनर भन्नाले मसँगै नाच्ने मेरो सहेली है साथीहरू। उहाँको चाहिँ फर्स्टमा उहाँको चाहिँ उहाँ कहाँबाट आउनुभएको अरे हजुर? यहीँ कोलपुर नै होइन? यहीँ कोलपुरको हुनुहुन्छ। अनि हाम्रो मेकअप आर्टिस्ट बहिनी, उहाँले चाहिँ फर्स्टमा उहाँको मेकअप गर्दै हुनुहुन्छ, त्यसपछि मेरो पालो। यहाँ मादल नाचगान जहाँ सुटिङमा पनि यस्तो दोहोरी चाहिँ चल्छ हाम्रै। है अहै अहै ढुङ्ग ढङ्ग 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 नाचे पुतली नाचे पुतली नाचे पुतली नाचे नाचे। तँ बिर्सेछु खाजा। प्रीति तयारी चाउचाउ प्रीति हो यार। शाकाहारी अलिअलि खानुभयो। बादल लाग्यो, खुसीको कुरा, चिसो हावा चलिरहेछ, मजा आइरहेछ। उहाँको मेकअप लगभग लगभग कम्प्लिट हुन लागिसकेछ, लगभग लगभग कम्प्लिट हुन लागिसक्यो। म्यान हाम्रो रामकुमार चौधरी सर है, पहिला नै भेट भएको थियो, उहाँसँगै काम गर्ने मौका पाएको थियो, अहिले पनि। छत्रीवाले भैया साथीहरू छैन, घामै गयो, छाता ओढ्यो कि घाम गयो त, हटाउनु। यहाँ घाम भएर एक्कासी छाता ओढाइराख्नु भएको छ। छैन।
पऱ्यो भिडियो। यस्तो खोइ त्यो वाला।
मौसम नै त्यस्तै छ।
यस्तै भइहाल्छ।
ल अब कपडा कुन कुनामा छ साथीहरू, हामीहरू चाहिँ होइन, म चाहिँ लगभग रेडी भइसक्यो। कपाल कस्तो बनाउने केही पनि थाहा छैन। अब पहिला कपडा लगाउनु जाने हो, कुन कुनामा जाने हो थाहा छैन, यस्तै हुन्छ। सुटिङ हेर्दा तपाईँहरूलाई रमाइलो लाग्छ होला, गाह्रो हुन्छ है साथीहरू, हेर्दै गर्नु है। हिँड्ने बेला त यस्तो छ हालत, नाच्न सकिएन। Question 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 cameraman.
आइदिनु दाजु, आउनु त।
होइन कि हो, यसरी जानु न, यसरी यसरी जानु, यसरी खुट्टाको स्टेप गर्नु नि, हात हल्लाउँछ कि। मामा पल्ट्यो, म त छुन्न पसिहाल्छु। मार्यो गर्मीले मार्यो। म रानी, म राजकुमारीबाट चुडेल भइसकेको छु होइन। यहाँ बिचरा हाम्रो सर पनि मेरो पार्टनरै साथीहरू।
बाबु भनेको बाबु सरसर नभन्नु यहाँ।
सर बाबु भन्छ मलाई, भाउजू भन्नुहुन्छ होइन, इन्टरनेसनल भाउजू, सबैले भाउजू। बिचरा नानी बाबुहरू सबै शीतलमा गएर बस्ने नि साँच्ची भने।
कोमामा जान लागिसक्यो गर्मीले गर्दा।
आउने पानी खानु पऱ्यो कि पिउनु पऱ्यो अलिअलि। चिसो पानी आएको छ होइन, पानी पिउँछौँ। एक टुक्का पनि सके छैन यहाँ हाम्रो बाबुले गर्दा। सजिलो छ भने त्यसो भए पिकनिक खाए जस्तो फिल भइरहेछ। खाना चाहिँ मिठो छ, नुन अलि कम छ, नुन छ भने पाऊँ न। छ
नुन पुऱ्याउ त अहिले त्यहाँ छ। ऊ पछाडि छ।
नुन थोरै म्याम, नुन ए अँ यसमा हालिदिनु न, यसमा हालिदिनु। हस् हस्।
अಯ್या हस्पिटल पनि नजिक छैन है, डर लाग्यो।
ल उठ्नु उठ्नु पार्वती उठ्नु।
वाक वाक भएछ भाइ,
वाक भयो।
गर्मी भयो।
पानी पानी ल्याउनु हुन्छ, पानी। के भयो?
म ढले म डान्स डान्स सिम्पल छ साथीहरू, गर्मी कस्तो छ कि मलाई त,
कहिले जिन्दगीमा नाच्नु नजानेको मान्छे रहेछ भन्ने जस्तो त हुँदैन होला नि त।
म भोलि सक्दिनँ उठ्न। शोभा प्यारी कति माया गर्छिन्, म सुत्दिन्छु मेरो छैन भने। अब साथीहरू यो छाता नामको मात्रै छाता हो न त, यो सुटिङको लागि नै युज हुने हो, फोटोको लागि। साथीहरू मेरो दोस्रो ड्रेस इया छ,
के खान लाग्यो?
रेडबुल खान लाएको हान्न लाएको हानिदिरहेको स्यास्या हुने भयो यार, चिसो धेरै खाइएछ, अब पसिनाले पुरै भिजेछ कपाल।
हान्न लाग्यो?
सिउँदो नै बनाउने ल, मेरो सिउँदो नबनाइ सुहाउँदैन, चपक्क हुन्छ, कस्तो अजिब देखिन्छ मलाई। अब त्यही हो, रात परिसक्यो, 8:30 बजेको छ अहिले। अब त्यही हो, बिहान हुन्छ, 1-2 बज्छ नै, लाछा डोरी नै बाँध्ने रे अनि हुन्छ। त्यही हो, गाह्रो छ गाह्रो छ गाह्रो छ, अरू त होइन, गर्मीले गाह्रो बनाएको। अब झन् यस्तो चिज हिजो ज्वरो आएको मान्छे रे मेरो भगवान्,
मेरो त अघि नैबाट भएको।
के भयो अरे?
भूत लाग्यो भनेर।
त्यो के भूत लाग्यो भनेर त्यहाँ पुरै सबैलाई सम्झेर पूजापाठ गरेर
हजुर पनि एकपल्ट हान्ने यही
ए
यो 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 दिदी पुरै भित्र छिर्छ कि
भएको कि मेरो नि
होइन कि कहिले ननाच्नु भएको तपाईँलाई त्यो
भित्र।
यही भएको।
ए यो बाउरेको।
असर गरेको
भूत
अरे
ए म त भूत लाग्यो भनेर
मुगुरो भएको के पुरै यो भरि भागभरि देख्दाखेरि।
धुपबत्ती बालेर हुनु फेरि धुपबत्ती बाउरेको।
हो, ठिक गर्नु भएन यस्तो ठाउँमा त।
अगरबत्ती लगाउनु भयो, धुपाउनु
फेरि हेर्नु यहाँ फेरि पुरै एकदम।
हजुर
धुपाउनु अगरबत्ती लगाएर।
भूत नलागोस् हामीलाई। हाम्रा देउता छन् नि, देउता छन् भने देउता हुनुहुन्छ है, देउता हुनुहुन्छ, हाम्रो साथमा भगवान् हुनुहुन्छ, हामीलाई के को चिन्ता।
हो खट्यामा सुत एक लाते हान्छु फेरि। के को चिन्ता, मेरो राम हुनुहुन्छ मसँग, हनुमान हुनुहुन्छ। क्या हो पछाडि हेर न एकछिन त्यहाँ।
के भयो?
म जस्तो मान्छेले म्युजिक भिडियो नगरे हुन्छ, त्यो पनि गर्मीमा।
थकाइ लाग्यो?
मेकअप आर्टिस्टलाई नि मेकअप किन म पकाउनु, मेकअप आर्टिस्टलाई नि गाह्रो के मलाई सिँगार। सिद्धियो तेरो एक्लै छ, सबै टोलीहरू पछाडि हुनुहुन्छ, कोही कोही बाइकमा त आउँदै हुनुहुन्छ, बट कोही छैन हौ। यस्तो हेर्नु त आमै, कसले भन्यो भिडियो सुट गर्न सजिलो हुन्छ भनेर, मोडलहरूलाई सजिलो हुन्छ भनेर। गाह्रो छ गाह्रो छ, किन बिस्तारै कुदाउ बुढो कुदाउ। आमै यति टाढा हो यार, कतिखेर आउँछ यार मेन रोड आयो। कुदा कुदा बुढो, अझै बुढा बुढो बुढो कुदाउनु न यार। आयो आयो घर आयो घर आयो। बुढो मलाई डर लाग्छ त्यो बेला बिचरा क्या पत्ता को आयो पछाडि, चार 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 आवाज आउँछ, को आयो। Oh my God. ल बधाई छ, घर आयो। कस्तो डर लाग्यो नि मलाई त। हामी चाहिँ आयो गाफर गाफर। फाइनली हामी कोहलपुरको हाम्रो यो मदन चोकमा पुगिसक्यो। मेरो फुपूको घर जाने बाटो यही हो। हा कति खुसी छु बल्ल। के हो ल अब आजको लागि यति नै साथीहरू। अब चाहिँ के छ र हातमा पुग्यो, कपडा चेन्ज गर्नु होला, कपडा चेन्ज अहिले त कस्तो सुतिन्छ, अहिले बिहान उठिन्छ, 7 बजे 7 बजे 6 बजे उठिन्छ।